बढी गर्नु कि
मैले पुलिसलाई फोन गर्छु है मेरो फोन
बढी गर्नु कि
मैले पुलिसलाई फोन गर्छु है मेरो फोन
न त बेसरा लाने के डाक्टर बोलाएर हात खुट्टा भाँचेर माग्न लगाइदिने।
हो न।
ए 50-55 वर्षको मान्छे राखेको छु गाडीमा क्यार्ने हो।
ए मलाई बचाउनु आएन, ढोका खोलिदियो मलाई बचाउनु।
नगराउनु के बुवा, हात खुट्टा भाँचेर माग्न लगाइदिने।
होइन खोल्दिनु न, खोल्नुको खोल्नु हुन्न, हुन्न ढोका खोल्नु, ए ढोका खोल्नु न।
बोल्दैन बुवा, के
ए यता कहाँ लानु, म त सन्धिखर्क जाने हो कि। सुन्नु न, हुन्न यहीँ आउनु हुन्न, यता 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 ल ल नि मलाई राखिदिनुहोस् के। होइन पुलिस फोन ल्याउनुहोस्, मैले पुलिसलाई फोन गर्छु।
हेलो मेरा भगवान रूपी दर्शक महानुभावहरू नमस्कार। के छ, आराम हुनुहुन्छ? आशा छ पक्कै पनि आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने स्वास्थ्य लाभको कामना त म सदैव गरिरहेको हुन्छु। आज पनि हामी एउटा प्र्याङ्क गराउन निस्केका छौँ। म गाउँमा छु। गाउँमा भएको बेलामा मेरो गाउँको सहपाठी भनेको यो सागर भाइ हो होइन। सागर भाइ र म मिलेर आज यार अलिक फरक खालको। सो गाइज, हाम्रो आजको प्लानिङ यो छ कि हामी जो भेटिन्छ, अब यदि लेडिज भेटे पार नगर्ने, जेन्ट्स यदि कोही भेटिनु भयो भने चाहिँ हामीले चाहिँ गुन्डा गर्ने, र यदि लेडिज भेटे पार भाडा लगायतका अरू अरू प्र्याङ्कहरू गरौँला। Let's see अगाडिको भिडियो कस्तो हुन्छ, अब को मान्छे भेटिन्छ कस्तो हुन्छ। सो हामी अब लाग्यौँ। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै अहिले पनि लाग्छौँ। Let's see guys, you
यसो तलसम्म लैदिनुहोस् न, म यसो तलसम्म झर्नु परेको छ।
कहाँ जाने र? ल आउनुहोस्। कहाँ यतै हो र बुवा घर?
हजुर अँ, मेरो घर यति माथि पर्छ। अनि हजुर घर कहाँ नि?
हाम्रो उता बुटोलतिर।
बुटोलतिर हो।
हजुर,
अनि यता कता गएर आउनु त हजुर?
माथि चाहिँ आएको थियौँ व्यापार गर्न, अनि अहिले फर्किनु लाग्यो।
हजुर हजुर ए अहिले बुटोलै हजुर जाने?
अँ बुटोलै जाने।
ए
अनि के यो ब्याग स्याग चन्ड बोकेर हिँड्न हौ?
हजुर अँ, यसो चाहिँ त्यो यसो खतरा खुत्रो लिनु थियो, त्यही भएर यसो बजारतिर चाहिँ झरौँ भनेर।
ए के गर्नुहुन्छ बुवाले त?
खासै त केही गर्दैन, यसो चाहिँ किसान सिसान गर्ने, हल्का फलफुल त्यही छ।
पुरै दारी सारी पुरै बाले चस्मा ठोकेर चट्ट पर्न आयो तपाईँ त।
हजुर हजुर अब अहिले चाहिँ
यस्तो बहिनी जाने हो र?
पहिलेदेखि जो यो पाल्ने ओर्ने गरेको छैन तपाईँको चाहिँ 26 वर्ष उमेरदेखि पाल्न थालेको दारी अहिलेसम्म अब खासै फालिँदैन, यो अप्ठ्यारो पर्दा फालिन्छ है।
के नाम हो बुवा खास?
मेरो नारायण प्रसाद खनाल।
नारायण प्रसाद खनाल।
हजुर हजुर, यहीँ रामपद भन्ने ठाउँमा बस्छ मेरो घर।
घर यहीँ यहाँ माथि हो, यतै हो? ए यता कहाँ, यता तल त बजार छ क्या, बजारसम्म हो क्या?
हजुर अँ, सन्धिखर्क बजारसम्म पुगौँ भन्नु ए ठ्याक्क चाहिँ हजुरको गाडी पाइयो, यसो हेर्दा जाउँ भनेर चाहिँ।
ए हामी फेरि यता यसो आएको थियौँ यता व्यापार गर्नुतिर माथितिर।
हजुर के व्यापार गर्नुहुन्छ हजुर?
अब हाम्रो त बुवा व्यापार के हुन्छ हुन्छ हेर्नु, कहिले के चाहियो हुन्छ, कहिले के चाहियो हुन्छ, यसो कन्ट्र्याक्ट हुन्छ के अरे हाम्रो खास।
हजुर हजुर के हो त्यस्तो खालको तपाईँहरूको चाहिँ कन्ट्याक्ट भन्नाले के पेसो होला?
अनि यसो त्यसो त यस्तै अब कन्ट्र्याक्टमा काम गर्ने, यसो अब कसैलाई अब यो अलि सानोतिनो काम गर्दैनौँ,
हजुर हजुर
अब कसैलाई कोही केही चाहियो हुन्छ त्यो चाहिँ अब इम्पोर्टेन्ट चिजहरू अलि मोटो रकमको गम्म गर्ने, अलिक पैसा होला, यस्तै यस्तै परिन्छ।
अलिक ठुलो मोटो रकमको काम गर्नुहुन्छ हजुरहरूले। हजुर हजुर हजुर
के पर्छ कस्तो भेटिन्छ मान्छे, अब तपाईँको अब सबैलाई फेरि भनेर पनि हुन्न, अलिक खसाखुसी गर्ने काम हुन्छ नि क्या हाम्रो, अलिक खसाखुसी गर्ने काम हुन्छ नि क्या हाम्रो।
ए ए के होला त्यस्तो
त्यसो त यस्तो यसो मान्छे
मान्छे?
इम्पोर्टेन्ट पार्टहरू लाने, कतिलाई किडनी सिडनी चाहियो हुन्छ, कतिलाई किडनी सिडनी चाहियो हुन्छ,
अँ हजुर अँ त्यसरी चाहिँ त्यो पेसो गर्न हजुरहरूलाई अप्ठ्यारो लाग्दैन है?
के चाहियो हुन्छ। अप्ठ्यारो के अप्ठ्यारो भयो र, अब सल्लाहले दिनु नत्र अब यसो मिलाएर।
ओहो, अनि त्यसरी त चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ नि त फेरि।
गाह्रो त गाह्रै हो, रिस्क नल्याइकन फेरि पैसा छैन होइन र।
हजुर अँ पैसा हजुर
अलिअलि हाम्रो नि उता कन्ट्र्याक्ट हुन्छ क्या र।
हजुर ए भनेपछि तपाईँको पेसो अलिक खतरा छ भन्नाले ठुलो खालको पेसो
ठिकै छ। हेलो हजुर नमस्कार। कता हुनुहुन्छ? सुन्नु त एउटा कुरो थियो क्या, एकजना 50-55 वर्षको मान्छे राखेको छु गाडीमा क्यार्ने हो। ए 50-55 वर्षको मान्छे राखेको छु गाडीमा क्यार्ने हो।
कति वर्षको हुनुभयो?
के भन्नु तपाईँले? के भन्नु तपाईँले?
कति वर्षको हुनु?
म 60 वर्ष भयो।
60 पुग्ने के हो?
त्यसमा लाग्यो। किन हजुर?
ल 60मा लाग्न रहेछ के हुन्छ है?
किन
ल्याउने
के हो यो? तपाईँको मैले कुरो बुझिन सकिनँ नि हजुर।
हो र के गर्ने त्यहाँबाट उहाँले ल्याएर हात खुट्टा भाँचेर माग्न लगाइदिने, हात खुट्टा भाँचेर माग्न लगाइदिने
के भन्नु तपाईँले हो? ए कसलाई कुरा गर्नु तपाईँले?
हो र।
के हो, मैले कुरो बुझिनँ नि तपाईँको।
ल ल फेरि म त्यहीँ ल्याएँ। ल तपाईँले त्यो गर्छु, ल सिधै लिएर आउँछु
त्यही भयो।
ल। त्यो ठ्याक्कै रेडी पार्नु है फेरि यार, यताउति म यता आउँदा हुन्छ।
होइन, तपाईँले के भन्न खोज्नुभएको हो? मैले कुरो बुझिनँ। यो ढोका खोल्नुहोस्, ढोका खोल्नु, ए ढोका खोल्नु न, ढोका खोल्नु, ए ढोका खोल्नु न,
जान्छ मुखमा जान्छ मुखमा खत्तम। जान्छ मुखमा।
ढोका खोल्नु, ए ढोका खोल्नु न। के हो तपाईँले भनेको? कहाँ लाने तपाईँले भन्नु?
एउटा हामीलाई चाहिएको थियो बुवा मान्छे, ल मान्छे चिनेर आउँछ।
मान्छे त चाहिएको थियो मलाई चाहिँ केलाई फेरि?
त्यहाँ चिन्छन् कि बुवा फेरि?
होइन, यो त भएन। अनि तपाईँले के हेर्नु यो त मैले त ठ्याक्कै जो होइन। यो ढोका खोल्नुहोस्, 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 म बाहिर निक्लन्छु। हुन्न हुन्न, यो ढोका खोलिदिनु।
त्यो पुरै सेन्सर लाग्छ बुवा, त्यो खोल्दिनँ।
होइन होइन, बाहिर निक्लनु, खोल्नु खोल्नु, ढोका खोल्नु।
जान्छ त्यसो गर्दा मलाई नत्र बिस लाने कि डाक्टर बोलाएर, बिस लाने कि डाक्टर बोलाएर, कति 17 20।
हुन्न हुन्न, होइन, तपाईँहरूले त रोक्नु पर्ने हो कि? ए रोक्नुहोस्, रोक्नुहोस्, रोक्नु।
अब गाडी रोक्दिनँ बुवा, अब नगराइकन बस्नुहोस्, चुप्प हल्ला नगर्ने बुवा, हल्ला नगरिकन बस्नुहोस् चुप्प।
होइन, कहाँ यता हो? होइन, हुन्न हुन्न, होइन, त्यो त भएन। होइन, खोलिदिनु न, खोल्नुको खोल्नु, हुन्न हुन्न, ढोका खोल्नुपर्छ।
खोल्दिनँ बुवा, के
हुन्न, होइन, मलाई छोडिदिनु न, छोडिदिनु छोडिदिनु, मलाई छोडिदिनु।
के
हुन्न हुन्न हुन्न, मलाई छोडिदिनु।
हात खुट्टा काट्दा तपाईँलाई थाहा हुन्न कि, नदुख्ने लगाइदिएर हो कि, नदुख्ने लगाइदिएर गर्छौँ कि बुवा,
होइन, के हो यो? हुन्न हुन्न, हुन्न, तपाईँले त सुई पनि लाउनुहुन्छ कि जस्तो लाग्यो।
त्यही त नदुख्ने लगाइदिएर गर्छौँ कि।
होइन, तपाईँले सुई लगाए जस्तो लाग्यो मलाई।
तपाईँलाई त उचो केही गर्नु पर्दैन, नदुख्ने लगाएर हो कि, नदुख्ने लगाएर हो कि बुवा।
होइन, हुन्न हुन्न, नै नै नै, अब यो त यस्तो गर्नै पाइएन।
हुन्छ
हुन्न, होइन, मलाई लौ न हजुर, खोलिदिनु न हजुर।
बन्द मुखसिक बन्द, त्यसो गर्नुपर्ने नि त। सागर हामी यसो गर्नुपर्ने हो, यताबाट पुलिसले चेक गर्छ, यताबाट लिएर जाउँ है, यता यता
हुन्न, ए होइन होइन होइन, ए यता कहाँ लानु? म त सन्धिखर्क जाने हो कि? सुन्नु न, हुन्न, यहीँ लाउनु हुन्न, यता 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 यता, अनि खोलिदिनु न। ल्याउने बोलाइदियो न तरिका हुन्न के? यता कहाँ लानुहुन्छ तपाईँले मलाई?
बाँधे त मुख बाँधे, मुख बाँधे।
हुन्न हुन्न, सुन्नु न, यस्तो नगर्नु न मलाई, छोडिदिनु के, ढोका खोलिदिनु के?
एउटा केक पछाडि होला हेर्नु, बाँधे मुख बाँधे,
हुन्न भन्दैछु त, हुन्न, मलाई ढोका खोलिदिनुहोस् त।
अब तू गया बेटा, अब तू गया देख।
अब नगर नै भयो फेरि, हामीले त फेरि गरेर जाने पनि भयो।
बचाऊ,
बिएस गरेर लिएर जानु पऱ्यो है, नगराउने गराउने
मलाई बचाऊ, होइन, ढोका खोलिदियो, मलाई बचाऊ,
नगराउनु के बुवा?
मलाई बचाउने, मलाई ढोका खोलिदियो, मलाई ढोका सुई नलाइदियो, मलाई सुई नलाइदियो,
कान्छ बिएस हान हान बिएस गरिदिनु पऱ्यो कि माथि सुई छ होला नि त, त्यो पुल्छ बक्समा
सुई नलाइदियो मलाई,
वाह क्या सीन है।
गरिदियो गरिदियो, मलाई बचाउनु, मैले पुलिसलाई फोन गर्छु, मैले फोन गर्छु, नखोलिदिनु न,
है। कहाँ कसले फोन गर्ने छोड्दै कान्छ छोप न यार, छोप छोप राम्रो छोप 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 राम्रो छोप, थाहा पाउँछन् कि मान्छेले यार।
त्यति बेला बचाऊ,
बढी गर्नु कि,
मैले पुलिसलाई फोन गर्छु, खोइ मेरो फोन खोइ, मैले पुलिसलाई फोन गर्छु, खोइ मेरो फोन खोइ, ढोका दिनु,
बढी गर्नु कि त्यो इन्जेक्सन चल्दा पछि
मेरो फोन खोइ, ढोका दिनु,
ल यो खोल्दिनँ कि बुवा, ढोका खोल्दिनँ, यहाँ ढोका खोल्छ र है, त्यहाँ होला बस्दैन। न खोल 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 खोले।
सुई नलाइदिनु भयो
खोल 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 सर्ट खोल, सर्ट खोल। के पैसा वैसा हाल्दैन हो क्या?
पैसा हुन सक्छ चाहिँ नि, मैले देखाउनु
हो र त्यसो एउटा कुरो भन्छु बुवा,
भन्नुहोस्।
हामी गुण्डा होइन, हामी गुण्डा होइन।
मस्त जोक मारा रे।
बुवा गिफ्ट दिनु बुवा, यो ढोका खुल्छ है, ल हेर्नुहोस् है। ए अब त मान्नुहुन्छ नि, हामीले कोही टाढा ल्याएनौँ, यति हो।
मान्छे मान्छे भन्नु होइन होइन, तपाईँहरूले दिन मलाई टाढा लिएर आउनु तपाईँहरूले होइन, तपाईँ गुण्डा हो हुन्न क्या, हुन्न, म जान्छु, हुन्न
यो हेर्नु, यहाँ नजिकै छौँ क्या हामी, होइन हामी यतिकै माथि आएको नजिक छ क्या हामीले बुवा। होइन हामीले यहाँ सुन्नु त, सुन्नु त, होइन हामीले अहिले उहीँ छोडिदिन्छौँ क्या बुवा।
हाम्रो यहीँ हुन्न हुन्न, तपाईँहरूले ल छोड्नु नि मलाई, तपाईँहरूले मजा गर्ने होइन,
अब तपाईँलाई जहाँ सन्देश छोडिदिन्छौँ। यो हामीले मजाक गरेको थियौँ, मजा। यो मेरो नाम सागर खड्का बुवा, मैले यस्तै मजाकका भिडियो बनाउँछु। यो मैले ए यो हजुरको मोबाइल पनि लाउनुहोस्।
होइन, मैले बत्ता दिनु तपाईँले विश्वास गर्दिनँ कि, मैले विश्वास गर्दिनँ एकदम।
ए हामीले यो ब्याग पनि छुन्नौँ, ए बरु हाम्रो तर्फबाट तपाईँलाई चाहिँ गिफ्ट दिन्छौँ।
तपाईँहरूले चाहिँ यस्तो गर्नुहुन्छ भने मलाई पहिले के भन्दैन, फेरि चाहिँ कम्ती भन्न पर्दैन त, ए चाहिँ कम्ती तपाईँ होइन, यस्तरी चाहिँ साँचो दिने काम तपाईँले नगर्नुहोस् क्या।
पहिले भने तपाईँ कहाँ यसो गर्नुहुन्थ्यो, पहिले भन्नु, पहिले भनेमा तपाईँले यस्तो मान्नुहुन्थ्यो र हामीलाई त। होइन यहाँ सुन्नु त, ए यो बुवालाई मेरो तर्फबाट एउटा राम्रो मायाको चिन्ह, यसको एकदम सरी छु बुवा, म एकदम सरी भन्छु।
मैले लानु लाँदिनँ नि, परेको छैन।
पुरै पसिना पसिना पनि आए। ए यहाँ सुन्नु बुवा, सुन्नु सुन्नु त, यहाँ सुन्नु त, हामीले ढोका खोल्दा यस्तो मान्नु सक्छ, यो त होइन्छ भन्ने।
भयो, ढोका खोल्दा चाहिँ
ए हामीले मास्क पनि फाल्यौँ, ए होइन यो ए बुझ्न, यो हामीले एउटा भिडियोको लागि बनाएको थियौँ, एउटा मजाक भिडियो।
मलाई पऱ्यो। हुन्न हुन्न, होइन होइन, तपाईँले त्यसैले पनि फकाउनु खोजेँ इमान होइन।
यो ए मजाक भन्दा पनि यहाँ सुन्नु, होइन फक यहाँ सुन्नुहोस्। अब त तपाईँ यसरी गाडीमा सिधै गाडीमा चढ्नु पनि त गलत हो बुवा।
हो गर, मैले त ट्याक्सी देखेँ क्या अनि रोक्नुहोस् त हजुर भने, रोक्न लिएर आउन, अहिले ल्याएर यस्तो चाहिँ गराउने हो तपाईँहरूले।
यो हाम्रो गाडी यो चाहिँ वास्तवमा ट्याक्सी होइन बुवा, यो चाहिँ प्राइभेट गाडी हो। ए यो ट्याक्सीको कालो प्लेट हुन्छ, यो रातो प्लेटवाला गाडी हो, मेरो आफ्नो पर्सनल गाडी हो होइन।
त्यो कुरो तपाईँलाई मैले हेर्न बिर्सेको छु, मैले भन्न सकिन्छु तर साथीभाइको
त्योभन्दा पनि म त एउटा मजाक गर्नलाई, यस्तै मजाकका भिडियो बनाउनलाई मैले यो चाहिँ एउटा मजाकको भिडियो बनाउनलाई यस्तो गर्छु, ताकि तपाईँहरू अब फेरि चढ्दाखेरि यस्तो गाडीमा नचढ्नुहोस्। गाडीमा चढे पनि कहाँ जाने हो के हो चिनेको मान्छे भए मात्र यस्तो गाडीमा चढ्नु। अब तपाईँले मलाई चिन्नु नअघि भन्नुहोस्।
मैले चिन्दिनँ, तपाईँले त्यही नचिन्नाले त मेरो सातो पुत्लो उडाउनु हो तपाईँले त, मेरो त आज किडनी निकाल्छु भन्दाखेरि त मैले त चाहिँ पागलै बनाइदिनु हो तपाईँले।
अब हो त, अब नचिनेका मान्छेमा तपाईँ सिधै आएर गाडीमा चढ्ने, तपाईँ नचिने मान्छेको सिधै गाडीमा आएर बस्ने होइन नि भयो कि ल।
हो त्यो कुरो त मेरै गल्ती भयो हजुर, अब के गर्नु
हो तपाईँको कोही इष्टमित्र आफ्नो चिने मान्छे गाडीमा भए प्राइभेट गाडीमा पनि बस्नुहोस् होइन, होइन भने यो त एउटा पब्लिक गाडीमा बस्नुपर्छ।
त्यो कुरो त मेरै गल्ती भएछ हजुर।
ट्याक्सीको अगाडि तपाईँको यहाँ माथि छत पहेँलो हुन्छ, अनि अगाडि कालो प्लेट हुन्छ होइन। अब यसको रातो प्लेट छ, छत पहेँलो पनि छैन होइन। त्यसरी हेरेर अब जस्तै प्राइभेट गाडीमा प्राइभेट मान्छेले चाहिँ साँच्चै पनि गर्छन् यस्तै लगेर होइन।
त्यो मैले हेर्ने भुल मेरो भुल हो हजुर, मेरो भुल हो हजुर। हवस्, म हिँडेँ त्यसो भए,
ल यो बुवालाई मेरो तर्फबाट मायाको चिन्ह। जस अब यस्तै गाडीमा चढ्नु नि बुवा, कहिले चढ्नुहुन्न?
अब म चढ्दिनँ भयो मलाई हजुर, पुग्यो अब म ल ल हवस्
ल मैले बुवाको आफ्नो गन्तव्यतिर ल छोडिदिन्छु। यो बुवालाई मेरो तर्फबाट यसमा चाहिँ हजुरको यस्तै यस्तै भिडियो अरूलाई पनि गरेको छु।
हजुर हजुर
यो जीएस प्राइम नेपाल भन्ने छ, यसमा भिडियो आउँछन्। बुवाले अब पाएको मान्छे हुनुहुन्छ, दोहोरी मनपर्छ भने डिजिएस नेपालमा दोहोरी पनि आउँछन्, म गायक पनि हुँ बुवा है।
हजुर ए ल ल
मैले यति गरेकोलाई म एकदम सरी, तर मैले एउटा म्यासेज जाला भनेर यस्तो गरेको बुवा होइन। यो चाहिँ खासमा तपाईँ यसरी चढ्दा अरू कसैले साँच्चीकै लगेर यस्तो गर्न पनि सक्छन्, अहिले यस्ता विकृतिहरू धेरै छन्, त्यसको लागि मैले यो गरेको हुँ।
होइन त्यो छ तर मैले सोध्न खोज्न पाइनँ, ठिक छ ल धन्यवाद छ चाहिँ नि।
बुवालाई मेरो तर्फबाट यो सम्झना स्वरूप राख्नुहोस् है।
अब के मैले चाहिँ कुरो बुझेर हिँड्छु भन्ने कुरो हजुर। हवस् हजुर,
दर्शक पनि एउटा बुवालाई एकैछिन अताइयो, तर अहिले सदाभन्दा अलिक फरक खालको गरेको थिएँ। मेरो यहाँ बुवा यहाँ क्यामेरा थियो, क्यामेरा चलेको थियो, त्यो क्यामेरा तातेर मैले मोबाइलबाट भिडियो गरेको। अनि एउटा भिडियो गरेको थियौँ यस्तो बानेर सागर भाइ र म मिलेर बिचरा बुवालाई एकछिन अताइयो बुवा, तर आते पनि अब यस्ता गाडीमा चढ्दिनँ भन्नु आउँछ होइन।
चढ्दिनँ, अब म चढ्दिनँ हजुर, कहिले चढ्दिनँ, मलाई पुग्यो हजुर, नचिनिकन म चढ्दिनँ हजुर।
कहिले चढ्नुहुन्न नि बुवा? तपाईँ यस्ता भिडियो हेर्नु होला। हामीले तपाईँलाई धेरै माथि ल्याएनौँ, अलिकति माथि हो।
हजुर हजुर हजुर
मैले फर्काएर तपाईँलाई समेत जहाँ तपाईँलाई पुर्याउने गन्तव्यमा पुर्याइदिन्छु।
हजुर हजुर
यो भिडियो अन्तिमसम्म हेर्नुभयो, कस्तो लाग्यो सल्लाह छोटो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अब हामीलाई गाली भन्दा पनि माया बढी गर्नुहोस् यार। यो कहिलेकाहीँ यस्तो के हुन्छ भने यस्तो भिडियोहरू गरिरहँदाखेरि एउटा उसको लागि पनि एउटा चेतनाको लागि पनि यो भिडियो हुन्छ। वास्तवमा हाम्रो यसरी प्राइभेट गाडीमा बसेर धेरै विकृतिहरू बस्छन्, धेरै मान्छेहरूलाई बेहोस बनाएर लगेर अब शरीरका विभिन्न इम्पोर्टेन्ट अङ्गहरू निकाल्ने अनि दुःख दिने यस्ता अब धेरै कुराहरू गरिरहेछन्। तपाईँले एउटा न्युजहरू पनि हेर्नु भएको छ, मैले पनि हेरिरहेको छु। त्यही भएर नै मैले एउटा सन्देश जाला भनेर यस्ता भिडियोहरू गर्छु। यसलाई अन्यथा नलिँदै तपाईँले अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अब अर्को भिडियो नआउन्जेलसम्मको लागि तपाईँहरूले आफ्नो वरिपरिका यस्तै बुवाहरूको ख्याल गर्नुहोस्, आफ्ना बुवा आमाको ख्याल गर्नुहोस्। भगवान् भनेको बुवा आमा हो, बुवा आमाको रूपमा भगवान् हुन्छ, आफ्नो बुवा आमालाई पुज्नुहोस् मान्नुहोस् भन्दै अहिले पनि छुट्छौँ। Bye bye. बुवा एकपल्ट बाई गरिदिनु।
बाई।
बुवा भिडियो हाल्छु ल है।
हस् हस् हस्, एकदम एकदम हवस् हजुर, लाग्छ, हवस् हजुर, हवस् हवस्, हुन्छ हजुर, के
यो जे भयो भने तपाईँलाई पछि आफै हेर्दा पनि हाँसो लाग्छ, अहिले रिसाए पनि होइन। र एकपल्ट भनिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नुहोस्
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल। Bye guys, love you. हस् है।
हस् हस्, ल ल।
It's the motherfucking D-O-Double G.